नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
कबाट कछुवा ख खरायो, हिजो मात्रै पढाएको कता हरायो?
आज मुड्कु भन्ज्याङमा राजाको सवारी हुँदैछ। तपाईहरू झुक्किनु भयो होला को राजा भनेर। यिनी अरू कोही नभएर आफूले आफैलाई राजा मान्ने छक्का पन्जाका राजा हुन्।
तिमी यो घर छोडेर कहीँ पनि निस्किने होइन।
किन, के भयो फेरि?
किन के कसरी के का लागि ड्याम केयर। मैले भनिसके घर छोडेर कहीँ पनि निस्किने होइन। गइहाल। त्यो राजाबाट आमा छोरी चेली जोगाउनु परेन, त्यही माथि पहिलो नम्बरमा हाय हाय माकुरी यही घरमा टार्गेट गरिरहेछ। फेरि सुड्डो पनि घरमा छैनन्। ओ सुड्डे, घरबाट कुनै पनि हालतमा बाहिर निस्किने होइन। मेरो सुड्डीको नाम माकुरी भनेर चाहिँ कहाँबाट पत्ता लागेछ? यो राजा चाहिँ मान्छे हरामी नै हो के। पहिलो नम्बरमा हाय हाय दिपाश्री भनेर बनाउँदा पनि त हुन्थ्यो। मेरै सुड्डीलाई टार्गेट गरेछ यार।
नारायण शिव, हेर मेरो दरबारको गति, दसैँ मुखमा आइसक्यो, वाङ्गै छ। काउलीलाई पनि त्यही घरमा भित्र्याउनु पर्ने, के गर्ने होला? यो कटेज बनाउने सम्बन्धी अब बोलपत्र नहालिकन नहोला जस्तो छ। बोलपत्र भनेपछि पप्पु त हुँदै हुँदैन, कालिका चाहिँ तै विषयकै।
काका, आज त गाउँमा राजाको सवारी हुँदैछ अरे।
के रे, यो कुरा साँचो हो?
हो।
त्यसो भए त हाम्रो कटेज बन्ने भयो नि त। पहिले महेन्द्र राजा सवारी हुँदाखेरि मलाई उहाँले आफूले लगाएको कोटै बक्सिस दिनुभएको थियो। तर जोइन्ते राजाबाट बक्सिस पाउनको लागि नि हामीले चाहिँ चरम गरिबी देखाउन सक्नुपर्छ। तेरो यो लुगा खोलिहाल्छ, लुगा खोल्न।
के गरे काका यो?
ए जामना, तँलाई दसैँमा नयाँ घरमा बस्नु छैन? उहाँ मौसुफ सरकारलाई चरम गरिबी देखाउने हो।
कुनै केटाले हेर्दैनन्, राम्री त हुनु पर्यो नि, राम्री भएपछि त हेर्लान् नि।
रक्षा, ए रक्षा,
किन बोलाउनु भएको काकु?
तँलाई मैले किन बोलाइदिए हुन्थ्यो जस्तो लाग्छ? यहाँ सुन, यो गाउँमा राजा आउँदैछन् र ती राजा हाम्रै घरमा बस्दैछन्।
वाउ, राजा आउने?
राजा नै आउने हो र दाइ? तर यो कुरो कसैलाई नभन्नु नि फेरि।
चुप लाग त। ल, म राजा लिएर आउँछु, तिमीहरूले भरिसके यो घर यसो सिँगार पटार गर्नु, कुरो बुझ्यौ?
ओइ रक्षा, यो तेरो जस्तो लुगा लगाउँदा केटाहरूले एकदमै मन पराउँछन् हो।
जयन्ती, यति गरिसकेपछि मौसुफ सरकारको मन त पग्लिन्छ, तर मौसुफ सरकारको सवारी पो कतिखेर हुने हो?
किन?
ल हेलिकप्टरमा राजाको सवारी भयो, कहाँ ल्यान्ड गर्छ त यो हेलिकप्टर चाहिँ? अब ल गयो त। ए रोक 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 रोक। ए बाबु, हाम्रो गाउँमा चाहिँ राजा आउने कुरो थियो आज। तलतिर राजाको सवारी भएको देख्नुभयो?
त्यो गाउँमा आउने राजा भनेको मै हो।
तँ राजा? ए जयन्ती, यसको थुतुनु हेर्न, यो राजा अरे। यो मान्छे कतैबाट हेर्दा राजा जस्तो देखिन्छ। तँ राजा भए नि, म राष्ट्रपति। यो गणतन्त्र आएपछि त नेपालमा आउरे बाउरे धुपौरे सबै राजा।
ओहो, राजा होइन?
मेरी आमै नि राजा, मबाट ठुलो पाप भयो, मैले हजुरलाई चिन्न सकिनँ, यो प्रजालाई माफ गरिदिनु होला। अनि यो गणतन्त्र आएपछि त हजुर त हेरिरहँ जस्तो कलकलाउँदो पो हुनुभएछ त।
म त्यस्तो राजा होइन।
यस्तो उस्तो जस्तो राजा भए पनि राजा त राजा नै हो नि, होइन? अनि खै त राजाको सवारी हुँदा सुरक्षा गार्डहरू, बडी गार्डहरू, कुकुर सुकुर डोर्याउनेहरू कोही पनि देख्दिनँ त।
राम्रो काम गर्ने मान्छेलाई गार्ड चाहिँदैन।
मैचाङ, तिमी भित्र गइहाल त।
कहाँ जिग्री, राजा आउने भएर काकुले घर सफा गरिराख्नु भन्नुभएको छ। छ नि जिग्री, राजालाई त हाम्रै घरमा राख्ने रे नि।
राम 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 राम, काकु भन्ने डाकुले त डुबाइहालेछ नि। तट।
ल, राजालाई हाम्रो गाउँमा स्वागत छ। तपाईँको स्वागतको लागि मैले घर पनि सिँगार्न लगाएको छु।
घर त मजाले सजाएर रहेछ। तमले गरेको स्वागत मन पर्यो मलाई।
यो सब कसले गर्यो? रक्षा, ए रक्षा, चन्द्रमुखी।
राजा, ओ राजा, राजा हल का बजो होइन त तेरो बाजा के कसो भयो?
फिल्ममा भएको कुरालाई पनि सत्य मानेर हुन्छ? फिल्म भनेको त काल्पनिक कुरा हो।
यो गाउँमा एउटा रतुवा भन्ने फटा छ, यो सबै त्यसकै काम हो। त्यसलाई मैले नसुध्रिएसम्म र एउटा इलम नगरेसम्म यो घरमा प्रवेश निषेध भनिदिएको छु।
सरकार पाउ परे हजुर, दर्शन गरे सरकार।
ओहो, के गरेको म?
ए जोइन्टे, तँसँग फोटो खिच्ने मोबाइल छैन?
छ।
यहाँ मौसुफ सरकारसँग एउटा फोटो खिच्न पर्यो, ल छिटो खिचिहाल त।
यो मौसुफ भनेको को हो फेरि?
ए पाँडे, उहाँ तैँले सोचेको जस्तो राजा होइन।
तँ च्वाचे बढी नबोल त, तँलाई त मलाई पनि थाहा छ उहाँ त्यस्तो तामझाम देखाउने राजा होइन भन्ने कुरो। उहाँ त साधारण राजा भई बक्सिन्छ। जयन्ती फोटो खिच्न यहाँ भयो। मौसुफ राजा साहब, हजुरले पाउ हटाइ बक्सियोस् न।
यो पाउ भनेको के हो?
पाउ भनेको हजुरको यो खुट्टा हटाइ बक्सियोस्, हटाइ बक्सियोस् न। जयन्ती यो चाहिँ सरकारले टेकी बक्सेको माटो। जाउँ, सरकारको जय होस्।
दसैँ केले मान्ने? यो गाउँमा सब मान्छेहरू यस्तै हो?
यस्तै हो, म होइन।
मेरो उता गाउँमा काम छ, म गएर आउँछु।
ल।
ओइ झट्टे, कतिन्जेल म यो ड्रेसमा बसिराख्नु के?
जबसम्म त्यो राजा यो गाउँबाट फर्किँदैन तबसम्म।
अँ हुन्छ नि, आफूलाई यहाँ कस्तो समस्या भइरहेछ, स्वास्थ्य चौकी जानुपर्ने।
के समस्या हो मलाई भन न, म छैन।
के समस्या हो तपाईँको?
एक्चुअली समस्या चाहिँ मेरो होइन के, समस्या चाहिँ उसको। उसको चाहिँ तल्लो पेट दुखिरहेछ अरे क्या, पाठेघरको समस्या।
हुन त गोरुले दुध दिने देशमा।
सकिगयो नि।
काका, त्यो राजासँग त हिरोनी पनि आँकी रहेछ, कम त राम्री छैन।
के राजा महाराजाहरू त पहिलेदेखि नै सुन्दरी लिएर हिँड्ने हुन् नि त।
काका, त्यो त अविवाहित पनि हो रे।
हो र?
हेर चन्द्रमुखी, बिहे भएन भनेर चिन्ता लिनु पर्दैन, म पनि त अविवाहित हो।
ठिक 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 ठिक, कन्फर्मै हो रहेछ नि अविवाहित।
बिहे भएन भनेर खासै चिन्ता लिएको छैन मैले नि, तर यो कुरो कसैलाई नभन्नु नि फेरि।
हेलो, नरनारायण पाँडे, यो गाउँको जिम्मेदार।
नमस्ते बाजे।
मेरी आमैनी, म बाजे, बाजे होइन काजी। मैले चाहिँ पहिल्यैदेखि तपाईँलाई भेट्न ट्राई गरेको, के मिलेन मिलेन, भेट्नै सकिनँ भने। अब कुरो के भन्दाखेरि नि, मैले चाहिँ तपाईँलाई लिएर दुईटा जति नेपाली फिल्म बनाऊ भनेको। मसँग फेरि पैसाको चाहिँ समस्या छैन है, अहिले कुरो क्लियर गर्ने यो विषयमा चाहिँ। अनि म प्रोड्युसर, तपाईँ हिरोनी भएपछि त हाम्रो सम्बन्ध त झन् गतिलो हुने पनि होइन।
हो र? अनि घर चाहिँ कहाँ छ तपाईँको?
मेरो घर चाहिँ उ त्यहाँ तल एउटा डिप्सीवाला घर छ ढलान गरेको, अनि अलि उतापट्टि तपाईँको दुईटा ढलान घरै हो। उहाँ सदरमुकाममा चाहिँ दुईटा कि तिनवटा, तिनटै हो। धेरै घर छ, कन्फ्युज छु भने म कहाँ कति लेखाजोखै छैन। झन् उहाँ बर्मामा त मेरो घर कति हो कति, घरै घर।
त्यसो भए तपाईँको घर हेरौँ न त।
मेरो घर हेर्ने भए हेरौँ। सम्पत्ति अथाह छ मेरो, खाने मान्छे कोही छैन। बिहे गर्न पनि सकिन्छ।
भन्न पनि घुम्याको कम्मरमा औठी बैना मारे मैले पहिलो नम्बरमा।
हजुरको घर हेरौँ न।
ए साँच्ची मेरो घर पो त है, जाम जाम हेरौँ।
अनि अरू सबै ठिक छ नि?
सबै राम्रो छ।
कस्तो दयनीय अवस्था रहेछ। कसको घर होला यो?
अब गाउँठाउँमा गरिबहरू त भइहाल्छन् नि, सबै म जस्तो धनी त कहाँ हुन्छन् र। तर पनि मैले यो गाउँको सबै गरिबहरूलाई हेर्ने गरेको छु नि।
कस्तो माया लागेर आयो। बाबु यो ल्याऊ 3000, लुगा किनेर लाउ ल।
यो जोडिया हो, यो जोडियाले त यो पैसा सबै जाँड खाएर सिधैहाल्छ नि। यसै त म यो गाउँभरिको सबै गरिबलाई हेर्ने मान्छे, यसलाई पनि म यो पैसो खटाइ खटाइ दिन्छु नि होइन। जाउँ अब।
एक्लै आयो होइन?
सरी माग्नु मेरो लाला, मेरो लाला, मेरो लाला, मेरो मुकुलु, मेरो
लाला र बाला पो रहेछ त। ए अविवाहित भनेर डुबाइहाल्यो नि त यो डाम्नुले। फेरि यो मोबिलमा चोपलेको छुचुन्द्रो जस्तो कहाँबाट आइपुग्यो यहाँ? होइन, यो नेपालका प्राय जसो हिरोनीहरूले चाहिँ आफ्नो बोयफ्रेन्ड चाहिँ किन यो छुचुन्द्राको अनुहार परेको रोज्छन् हो? कोही कोहीले त हामी जस्तो ह्यान्डसम अनुहार परेकाहरूलाई पनि रोज्ने त हो नि।
क्या भनिस् रे?
के के के?
अब हामी जे कामलाई आया हो त्यो कामको लागि लाग्नुपर्छ। जाउँ।
यसो गरौँ, तपाईँहरू जाँदै गर्ने, मेरो चाहिँ एकजना डाई हार्ट फ्यानले चाहिँ फोन गरेर गरेछिन्, म एकचोटि भेटेर आउँछु। हल्का रमाइलो,
हल्का रमाइलो। यस्तो अनुहारसँग पनि रमाइलो गर्ने को होला?
त्यही त, राजाको पनि बाहुबर निस्किन्छ कि क्या यो माग्नु? जाउँ हामी।
जाउँ।
त्यो चत्तेले भनेर हुन्छ? कति नै यो ड्रेस लगाएर बस्रे, अब ड्रेस चेन्ज गरिन्छ, बाहिर हिँडिन्छ। ला, मेरो ड्रेस कहाँ राखेछ?
ओ मैच्याङ, ओ मैच्याङ, ल झन् राजा गाउँबाट नजाउन्जेलसम्म ड्रेस चेन्ज नगर भने त कहाँ हिँड्या होला? पक्कै यो राजाको काम हुनुपर्छ।
आइहाल्छु भन्थिन्, आउँदिनन् त कति बेर पर्खिने। अचम्म, मेरै बुढीको अनुहार पर्या पो फ्यान रहेछिन्।
म त
तपाईँको डायहर्ड फ्यान हो नि, एकचोटि छुन मिल्छ?
मिल्छ। ओहो, कस्तो फेरि मेरो बुढीकै जस्तो स्टाइल रहेछ किस खाने पनि।
तर यो कुरा कसैलाई नभन्नु नि फेरि किस खाएको।
भन्दिनँ भन्दिनँ।
मेरो मैचाङलाई अङ्गालो मारेर बस्ने। नमस्ते फुपू।
आइया आइया आइया, पछाडिबाट हान्यो र मात्रै, अगाडिबाट हाने भए त्यसलाई मैले लाट्टाले दिएर बारीको पाटामा पुर्याइदिन्थेँ। घरमा को हुनुहुन्छ होला? हुन त मागेर काम चलाउने बानी राम्रो होइन, तर नमागी नहुने कारण पर्यो। टाउकामा टुटुल्कै उठेपछि के गर्नु? दुश्मनका घरमा कसरी माग्नु अब? डिटोल होला।
मेरो लाला मेरो बाला भनेर गाला चाट्नेसँग माग्न जाम्ना, मसँग किन माग्छस्?
अहिले लाट्टाले दिएर बारीको पाटामा पुर्याइदिन्छु अनि थाहा हुन्छ।
ए जाम्ना, कोसँग बोल्दैछस् तँ थाहा छ? राजासँग चिनल भएको मान्छे हो म।
त्यो त अब तेरो बाख्रा खोर जस्तो घर र झुसिल किरा जस्तो दारी हेरेपछि थाहा भइगयो नि। हल्का रमाइलो।
पत्याइनस्? भित्र आइज। यो के हो थाहा छ तँलाई?
पशुपतिको प्रसाद होला।
पशुपतिको प्रसाद। यो त राजाले टेकेको ठाउँको माटो हो। फेरि ढोक। राजासँग त मैले फोटो पनि खिचेको छु।
फुटो
हेर्छस्? उता हेर्नु। ए जाम्ना, किन हाँस्छस्?
यो राजा, यो त छक्का पन्जामा मसँगै खेल्ने साथी हो। 48 वर्षको उमेरमा पनि भर्खरको नायिकाहरूसँग नाच्ने एकमात्र नेपालको हिरो भनेको यही हो, दीपक राज गिरी। छक्का पन्जा थिरी। कुनै एङ्गलबाट यो हिरो जस्तो लाग्छ? हिरो जस्तो त लाग्दैन, राजा।
नक्कली राजा बनेर मेरो भावनामाथि खेल गर्ने त्यो आज सिद्धियो दीपक राज गिरी।
ए बा बा बा, डिटोल माग्ने आएको थिएँ, दीपक राज गिरी चाहिँ अस्पतालै पुग्ला।
बाबु ले, राम्रो पढ्नु है।
दसैँ आयो, यो पैसा लिनुहोस्, यो बाबुलाई राम्रो लुगा लगाइदिनुहोस् अनि यो बाबुलाई राम्रोसँग पढाउनु होला। यो बाबुको सब पढाइ खर्च हामीले दिने हो। पढेर ठुलो मान्छे बन्नुपर्छ।
हेर्नुहोस् दिदी, कुनै पनि बालबालिका आर्थिक अभावको कारण शिक्षाबाट वञ्चित नहोस् भन्ने हाम्रो उद्देश्य हो।
हामी यो गाउँमा गरिब दुखीहरूलाई सहयोग गर्न भनेर आया हो। त्यहाँ पर एकजना बाजेको अवस्था पनि नाजुक रहेछ, हामी उहाँलाई सहयोग गर्न जान लाग्यो। बाजे निका छौ?
हजुर निको छ बाउ।
ल उता कटेजमा आऊ।
हस्।
पाडु।
हजुर।
जान्छौँ है त।
जान्छौ, ल बिस्तारै जाऊ है।
अङ्कल, अब हामी घटस्थापनाको दिन भेट्ने है। छक्का पन्जा तिन।
ए छक्का पन्जा तिन घटस्थापनाकै दिन।
जसले समाज र राष्ट्रको लागि राम्रो काम गरेर देखाउँछ ऊ नै सबैको मनको राजा हो।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आमै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब